ओभरअलमा अटो सोलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, कसरी सुरक्षित अटो सो गर्न सकिन्छ, सबैको लागि हामीले यो व्यवस्थाहरू मिलाएका छौँ। अब रह्यो ट्राफिक व्यवस्थापन, हामीलाई ट्राफिक प्रहरीहरूले गरिदिन्छु भनेर भन्नुभएको छ। महानगरपालिकाले पनि हामीलाई सहयोग गर्छौँ भनेको सहयोग, तपाईँहरूलाई चाहिएको सहयोग हामी गर्छौँ भन्नुभएको छ। समाज कल्याण परिषद, भृकुटी मण्डपले पनि चाहेको समन्वय हामी गर्छौँ, किनकि यो नेपालको एउटा विशाल सो हो, the biggest so हो भनेर उहाँहरूले पनि प्रतिबद्धता हामीलाई दिनुभएको छ। र हामीले यति गरिरहँदाखेरि, सम्पूर्ण चिज गरिरहँदाखेरि त्यहाँ भिजिट गर्ने भिजिटर्सहरूको सुरक्षाका लागि पनि धेरै कुराहरूको प्रावधानहरू हामीले गरेका छौँ। र टु व्हिलर्सका लागि हामीले त्यहीँ भित्र नै पार्किङको व्यवस्था मिलाएका छौँ भने अब फोर व्हिलर्सको लागि चाहिँ पार्किङ गत वर्षदेखि हामीले फरक फरक ठाउँहरूमा, जस्तो पुरानो बस पार्कको टावरको तल पुरै पार्किङ गर्न मिल्छ, त्यहाँबाट एकदम 500 मिटर्सको पनि दूरी छैन, त्यहाँबाट गर्न सकिनेछ। अहिले अब सायद मलाई लाग्छ दसैँको बेलासम्ममा, हाम्रो अटो सो हुने बेलासम्ममा चाहिँ फोर व्हिलर्सको लागि धरहराको तलको पनि पार्किङ खुला हुनेछ। त्यसै गरी काठमाडौँ मलको पार्किङमा पनि पार्किङ गरेर आउन सक्ने अवस्थाहरू छन्। धेरै लामो डिस्टेन्स नभएको हुनाले पार्किङलाई अब त्यहाँको क्राउड हेरेर क्राउडको व्यवस्थापन गर्दै हामीले यस वर्ष चाहिँ चार पाङ्ग्रेलाई भृकुटी मण्डपको पछाडिपट्टिको पार्किङ स्थल अलिकति राम्रो बनाएको हुनाले त्यहाँ पनि केही युनिटलाई चाहिँ कन्ट्रोल मेकानिजमलाई प्रयोग गरी पछाडि राख्न सकिने व्यवस्थापन गर्ने भनेर चाहिँ हामीले कोसिस गरेका छौँ। अब यद्यपि त्यो कतिको सहज होला नहोला, तर दुई पाङ्ग्रे सवारी साधन चाहिँ गेटबाट छिर्ने बित्तिकै दाहिनेपट्टि हामीले ठुलो स्पेस जहाँ चाहिँ लगभग 500 मोटरसाइकल चाहिँ अट्ने ठाउँको लागि हामीले पार्किङको व्यवस्था मिलाएका छौँ। र अब यसपालिको हाम्रो अनुभवको अपेक्षा चाहिँ 6 दिन चल्ने जुन अटो सो छ त्यसमा 75,000 जना भिजिटर्सले चाहिँ भिजिट गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र यसपल्ट यसलाई सबैभन्दा नेपाल अटोमोबाइल एसोसिएसन अफ नेपालको सबैभन्दा महत्त्वपूर्ण इभेन्टको रूपमा चाहिँ क्यालेन्डरको रूपमा हामीले मनाउनेछौँ, हामीले त्यसलाई बनाउनेछौँ। र अतिरिक्त आकर्षणको रूपमा एउटा जुन डोर प्राइज छ, डोर प्राइसबाट टिकटबाट जो छिर्नुहुन्छ, टिकट किनेर जो छिर्नुहुन्छ उहाँलाई चाहिँ एउटा हिरोको जुम स्कुटर जित्ने अवसर पाउनुहुनेछ, जसलाई चाहिँ सिजी मोटर्स प्रालीद्वारा प्रायोजित गरिदिनु भएको छ। नाडा अटो सो यस संस्करणले मात्र एउटा प्रदर्शनी होइन, यो नवीनता, लचिलोपन, नेपालको अटोमोबाइल उद्योगको दिगो आत्माको उत्सव हो। र सम्पूर्ण अटोमोबाइल व्यवसायीहरू, यो अटोमोबाइलसँग सम्बन्धित, आर्थिक पत्रकारितासँग, आर्थिक मिडियासँग सम्बन्धित र सम्पूर्ण नेपालभरि अटोसँग जोडिनुभएका तपाईँ हामी सबैको लागि एउटा उत्सव हो। यो एउटा उत्सव ऐतिहासिक रूपमा सफल पार्न यहाँहरूको भरपुर हामीलाई सहयोग चाहिन्छ।